छैठौं धारा नेपालगञ्ज म्याराथनमा नेपालका उत्कृष्ट धावकहरूबीच प्रतिस्पर्धा हुँदैछ। म्याराथनमा 13औं सागका स्वर्ण पदक विजेता किरण सिंह बोगटी, सागकै स्वर्ण पदक विजेता गोपी पार्की, नेपालगञ्ज म्याराथनका पहिलो संस्करणका विजेता होमलाल श्रेष्ठ, दोस्रो संस्करणका विजेता कृष्ण बस्नेत, गत वर्षका विजेता र उपविजेता द्वय नवराज साउद र खगेन्द्र भाट समेतको सहभागिता हुँदैछ। यसअघिका म्याराथनमा एकपटकका विजेता दोहोरिएर सहभागी भएको अवस्था थिएन भने यसपटकको म्याराथनमा नेपालगञ्ज म्याराथनका सबै संस्करणका विजेताहरू सहभागी हुँदैछन्। पहिलो संस्करणका विजेता होमलाल श्रेष्ठले नेपालगञ्ज म्याराथन नै टोकियो ओलम्पिकको छनौट खेलको रूपमा रहेकोले खेलाडीका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको बताए।
चाहिँ खेलाडीको लागि, आयोजकको लागि नि एकदमै महत्त्व छ। अब यो कोभिडले गर्दाखेरि ओलम्पिकको लागि सिलेक्सन गर्न नपाइरहेको अवस्थामा अब नेपालगञ्ज म्याराथनले चाहिँ म्याराथन गराउने भनिसकेपछि सायद नेपालगञ्ज म्याराथन हुँदैन थियो भनेदेखि यो अस्ति असोज 22 गते चाहिँ सिलेक्सन हुने भन्ने कुरा थियो क्या। यो म्याराथनले गर्दा नै यहाँ सारेर यसमा पार्टिसिपेट गराएको होला। त्यही भएर अब खेलाडीहरू त अब सिलेक्सन भनेपछि होइन, अब यहाँ उहाँ सिलेक्सन मात्रै भयो नि दौडिनै पर्थ्यो, हो कि होइन? अब सिलेक्सनको लागि अब यहाँ त गेम पनि भयो, आफूलाई केही अलि प्राइज पनि व्यवस्था हुने भयो होइन। त्यही भएर खेलाडीको लागि अब झन् ओलम्पिक क्वालिफाई जस्तो के अरे सिलेक्सन चाहिँ नेपालगञ्ज म्याराथनमा भयो है भन्ने झन् यहाँको आयोजकलाई त अति नै महत्त्व भयो होइन। त्यस कारण एकदमै महत्त्व छ यसमा, एकदम उत्साह हुन्छ।
यसपटक नेपालगञ्ज म्याराथनमा 13औं सागका स्वर्ण पदक विजेता किरण सिंह बोगटी र सागकै स्वर्ण पदक विजेता गोपीचन्द्र पार्की गरी दुईजना स्वर्ण पदक विजेताहरूको सहभागिता हुँदैछ। ओलम्पिक छनौट हुने इभेन्ट नै नेपालगञ्ज म्याराथन हुनु नेपालगञ्जका लागि गर्वको कुरा भएको एपीएफमा आबद्ध धावक पार्कीको भनाइ छ।
अब मेरो व्यक्तिगत हिसाबले नेपालगञ्ज म्याराथन भन्दा पनि हामी ओलम्पिक सिलेक्सनको लागि भनेर तयारी गरेर आएको हो। अब गौरवको कुरा छ, अब नेपालगञ्जले ओलम्पिक सिलेक्सन नेपालगञ्जमा हुनु भनेको सायद पहिलोचोटि होला, होइन त गुरु? यो भनेको एकदम गौरवको कुरा नेपालगञ्जवासीका लागि। नेपालगञ्ज आयोजक टिम अर्गनाइजेसन जो पनि छन्, जसले पनि खेल खेल्नु भएको छ, यो धेरै ठुलो खेल हो, धेरै योगदान छ। किन अहिलेसम्म कुनै पनि खेल सञ्चालन गर्ने भन्ने आधिकारिक आदेश कसैलाई छैन, तर नेपालगञ्जले यो ओलम्पिकको सिलेक्सन लागि एउटा स्वीकृति लिनु भनेको धेरै ठुलो आफैमा उपलब्धि हो।
नेपालगञ्ज म्याराथनको तेस्रो संस्करणका विजेता जुम्लाका दुर्ग बुढा पनि म्याराथनमा देशका उत्कृष्ट धावकहरूको बीचमा प्रतिस्पर्धामा सहभागी हुन पाउनु खुसीको अवसर भएको बताउँछन्।
म फर्स्ट विनर भएको, म फर्स्ट म्याराथन यहीँ आएर भागेको र मैले मेरो लाइफमै फर्स्ट म्याराथन भनेको यही नेपालगञ्ज सुरु गरेको। मैले जुन म्याराथन मैले फर्स्ट भागेँ, यहाँ पार्टिसिपेट गरेँ नेपालगञ्जमा थर्ड म्याराथन हो, त्यसमा म विनर भएँ। जुन फर्स्ट म्याराथन मेरो एकदमै खुसी लाग्यो त्यतिखेर पनि। मेरो यस्तो विधा भन्दा नि म एकदमै मेरो कन्टिन्यू ट्रेनिङ हो। म भयो मेरो ट्रेनिङ गरेको कम्तीमा 13, म जस्तो गेममै लागेको 13 वर्ष भयो। त्यसमा पनि म आफ्नो जब गरे पनि तर मेरो कन्टिन्यू ट्रेनिङमै हुन्छु। जब एउटा मेरो जब भनेको एउटा साइड हो, तर म मेन फोकसमा ट्रेनिङमा हो। म एकदम फुल ट्रेनिङमा छु। अब अहिले पनि म यहाँ जस्तै जुम्लामा 2 महिना मैले राम्रो हाई एल्टिट्युड ट्रेनिङ गरेको छु होइन। त्यस्तो भएर म भर्खर अहिले जस्ट म जुम्लाबाट झर्दै हुँ। ट्रेनिङ एकदम राम्रो छ, फिट छ। अब टप प्लेयर आउँदैछन्, आएछन् होइन। अब उहाँहरूको ट्रेनिङ कस्तो छ त्यो मलाई थाहा छैन। मेरो ट्रेनिङ त एकदम मजबुत छ, एकदम राम्रो छ। म गर्छु, होप छ कि म फर्स्टै हुन सक्छु, म फर्स्ट हुन्छु, म यस्तो पनि होप छ। हेरौँ के हुन्छ।
हाफ म्याराथनमा पनि उत्कृष्ट धावकहरू सहभागी हुँदैछन् भने कतिपय नयाँ अनुहार पनि सहभागी हुँदैछन्। नेपालगञ्ज म्याराथनको यस संस्करणमा सहभागिताका दृष्टिकोणले पूर्वदेखि पश्चिमसम्मबाट प्रतिनिधित्व भएको छ।
68 सालमा 10 किलोमिटर खेलेको अनि तेस्रो मेडल आएको। त्यसपछि बिचमा ग्याप हो। अनि अस्ति त्यो धनगढीमा हजुर 10 किलोमिटर हो, तेस्रो भएको। त्यसपछि अस्ति यहाँ भक्तपुर नगरपालिकाले नै चलाएको थियो त्यहाँ हाफ म्याराथन, त्यसमा फेरि दोस्रो आएको। अनि उता वीरगन्ज नि त्यो यस्तै आयोजकले चलाएको थियो, त्यहाँ अनि फर्स्ट आएको, त्यहाँ 10 किलोमिटर फेरि। अनि नेपालगञ्ज चाहिँ पहिलोचोटि। अनि चितवनमा पनि।
म खासै त रोडमा कुद्दैन थियो, अलिअलि भाग लिनु मात्र गरेको थिएँ। मेरो कुद्ने अल्टा नै हो, 13 वर्षदेखि अल्टा कुदेको थिएँ। अब भनौँ फर्स्ट टाइम रोडमा अब जितिन्छ कि हारिन्छ अब हेर्नुपर्छ भोलि गेम।
मेरो नाम चाहिँ विनोद धिताल होइन, घर चाहिँ जुम्ला अनि गुडीचौर गाउँपालिका वडा नम्बर 5 फोइ खोइमा बस्छु।
पहिलोचोटि म्याराथनका लागि आउनु
एकदमै एकदमै पहिलोचोटि म्याराथन। पहिला चाहिँ म स्कुल लेभलमा खेल्थेँ होइन, 4-5 किलोमिटर मिनी म्याराथन खेल्थेँ। अहिले चाहिँ यो पहिलोचोटि भनौँ।
दौडिनु भएको छ यसभन्दा अगाडि?
म दौडेछु, मतलब ठुलो म्याराथनमा त दौडेको छैन, सानोतिनोमा धेरै दौडेछु।
स्कुल स्तरीय प्रतियोगिताहरूमा
स्कुल स्तरीयमा म फर्स्ट सेकेन्ड हुन्थेँ। म अहिले चाहिँ काठमाडौँ सिसिआरसी कलेजमा पढ्छु होइन, त्यहाँ पनि मिनी म्याराथन भएको थियो, मैले चाहिँ जितेकै हो त्यहाँ पनि। अनि अब यो चाहिँ अब एउटा स्टार्टिङ गरौँ होइन, केही गरौँ भन्ने हिसाबले चाहिँ योचोटि पहिलोचोटि चाहिँ ठुलो म्याराथनमा भाग लिन लागेको छु।
तपाईँको ओलम्पिकमा छनौटका लागि अवसर घर नजिकै आएपछि स्थानीय धावकहरू पनि उत्साहित छन्।
नाम हरि घरुक हो, नेपालगञ्ज वार्ड नम्बर 10 मा बस्छु म। म चाहिँ दोस्रो पटक चाहिँ म्याराथन कुदिरहेको छु। म चाहिँ राम्रो लक्ष्यले बोकेर ल्याएको छु। म यहाँ ट्रेनिङ पनि राम्रो गरिरहेको छु मैले।
धेरै धेरै एकदम उत्साहित भएको छु म कि यो गेममा पनि सहभागी हुन पाएपछि सकभरसम्म फर्स्टै हुने लक्ष्य लिएर आएको। अब गेम भनेको यस्तै हो, हारजित नै हुन्छ। अब हारजित भए पनि जित भए पनि जित भयो भनेर माथि एकदमै माथि उचालिने र के भन्छन् हारे पनि तल झर्ने अवस्था छैन। मलाई गेममा एकदम उत्सुक भएर म 2068 सालदेखि नै म अहिलेसम्म दौडिराखेको छु। बर्दियाको।
देशका उत्कृष्ट धावकहरू सहभागी हुने भएपछि यस वर्षको म्याराथन रोमाञ्चक हुने नेपाल एथलेटिक्स सङ्घका मुख्य प्रशिक्षक चन्द्र गुरुङले दावी गरेका छन्।
जसो एथलेटिक्समा सहभागी हुने खेलाडीहरूको बारेमा चिफको हैसियतले सबै थाहा छ। आर्मीका खेलाडी कुन खेलाडी कस्तो छ, कुन विधाको राम्रो छ, पुलिसमा के छ, सशस्त्रमा के छ र कुन कुन प्रदेशमा को खेलाडी राम्रो छ भन्ने त्यो सम्पूर्ण मलाई जानकारी छ। त्यस अर्थले अहिले आउने हाम्रो खेलाडी अहिले गोल्ड मेडलिस्टहरू पनि आइराख्नु भएको छ। उहाँहरू अहिले साफमा गोल्ड मेडल जित्ने खेलाडीहरू पनि सहभागी हुनुहुन्छ उहाँहरू।
त्यसो भए एकदमै रोमाञ्चक हुने भयो यो वर्षको म्याराथन।
यसपालि अलिकति फर्स्ट प्लेसको लागि कडा प्रतिस्पर्धा होला जस्तो लागिरहेछ मलाई। तछाड मछाड नै हुन्छ, त्यो एकलौटी सर गएर पोहोर एकलौटी जिते जस्तो यसपालि गाह्रो छ, गाह्रो छ यसपालि।
छैन, अनि मध्यपश्चिम खेलकुद विकास समितिका निवर्तमान अध्यक्ष भीम ओलीले नेपालगञ्ज म्याराथनले छैठौं संस्करणमा आएर खेलाडीको सहभागिता र उपलब्धिका हिसाबले नयाँ उचाइ हासिल गरेको बताए।
नेपालगञ्ज म्याराथन को आयोजना हामीले जुन उद्देश्यका साथ गरेका थियौँ त्यो छैटौँ संस्करणमा आउँदा एउटा उचाइमा पुगेको छ। त्यस कारणले हामीले गर्व गर्छौँ कि हाम्रो यात्रा, खेलकुदको यात्रा त्यही थियो कि ओलम्पिकमा पुग्ने। हामी ओलम्पिकमा छनौट भएका साथीभाइहरूलाई त्यहाँ पुर्याउँदैछौँ टोकियो ओलम्पिकमा। त्यस कारणले यो सुरुवात गरेका दिन पनि हामीलाई थाहा छ। एज चाहिँ सुरुको दिनदेखिको संस्थापक मेम्बरको हिसाबले, अर्गनाइजरको हिसाबले चाहिँ नि हामीले जुन उद्देश्यका साथ सुरुवात गरेका थियौँ आज त्यो 6 वर्षमै हामीले प्राप्त गर्न सफल भएको छौँ। यो सन्देश मेचीदेखि महाकालीसम्म यस वर्ष नै हामीले पुर्याउन सफल भयौँ। यद्यपि पहिलोभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो, तेस्रोभन्दा चौथो, चौथोभन्दा पाँचौँ राम्रो थियो, प्रगति हुँदै थियो। सहभागिताको हिसाबले पनि प्रथममा हामीले 300 जना खेलाडीहरूलाई प्रारम्भ सुरुवात गरेको यो दौड लास्ट इयर हामीले 3700 जना यो नेपालगञ्जको रोडमा दौडाउन सफल भयौँ। तर कोरोनाको कारणले अहिले हामीले स्वास्थ्यको प्रोटोकललाई पनि ख्याल गरेर 25 जनाभन्दा बढी दौडन नदिने भन्ने छ। हामीले नेपाल सरकारको स्वास्थ्यको प्रोटोकललाई चाहिँ नियमलाई त्यही पालना गरिकन हामीले 25 जनाभन्दा बढी दौडन दिँदैनौँ। तर यहाँ यो चाहिँ प्रतियोगितामा भाग लिनका लागि छनौटमा भर्खरै एक वर्ष अगाडि सम्पन्न भएको नेपालमा सम्पन्न भएको 13औँ साउथ एसियन गेमको म्याराथनमा नेपालको प्रतिनिधित्व गर्ने चाहिँ नि स्वर्ण पदक प्राप्त गरेको किरण बोगटी पनि यो प्रतियोगितामा छनौटका लागि आउँदै हुनुहुन्छ भनेपछि साउथ एसियन म्याराथन दौडको गोल्ड मेडलिस्ट पनि यो चाहिँ भोलिको कार्यक्रममा म्याराथन दौडमा आउँदै हुनुहुन्छ भने हामीले भनेको त्यही हो, विद्यार्थीहरू दौडाइरहेको अवस्थामा भोलिको दिनमा अन्तर्राष्ट्रिय खेलाडीहरूले पनि यो दौड दौड्नेछन् भन्ने हाम्रो सपना थियो, त्यो आज पुरा भएको छ।
नेपालगञ्ज म्याराथनको पहिलो संस्करणमा नेपाली सेनाका होमलाल श्रेष्ठ, दोस्रोमा सेनाकै कृष्ण बस्नेत, तेस्रोमा जुम्लाका दुर्गा बुढा, चौथो संस्करणमा नेपाल पुलिस क्लबका भूमिराज राई, पाँचौंमा सेनाका नवराज साउद विजेता भएका थिए। त्यस्तै महिला हाफ म्याराथनमा नेपालकी नम्बर 1 धाविका कान्छीमाया कोजु दुई संस्करणमा विजेता भइसकेकी छन्। गत संस्करणमा सेनाकी पूर्णलक्ष्मी नेउपानेले जितेकी थिइन्। म्याराथन मार्फत बाँकेका दुई ठूला सहरहरू नेपालगञ्ज र कोहलपुरलाई जोड्ने, सद्भाव प्रवर्धन गर्ने, सहरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्य राखिएको आयोजकको भनाइ छ।